यो म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 मा निर्माणाधीन राहुघाट जलविद्युत आयोजनाको विद्युत गृह निर्माण हुन लागेको ठाउँ हो। यो नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर लिमिटेडले बनाउन लागेको हो। यसको क्षमता 40 मेगावाट रहेको छ र अहिले यसको ठेकेदार कम्पनी भारतीय निर्माण व्यवसायी कम्पनी जेपी एसोसिएट्सले विद्युत गृह र अडिट नम्बर 3 त्यसै गरी अडिट नम्बर 2बाट सुरुङ निर्माण गरिरहेको छ भने झिँ र दगनामको सिमानामा रघुगङ्गा नदीमाथि बाँधसम्म जाने मोटरेबल पुल पनि निर्माण गरिरहेको छ। र यो बाँध स्थलदेखि पिप्ले ममाफाट हुँदै यो विद्युत गृहदेखि पिप्ले ममाफाट हुँदै बुग्लदेखि माथि 10 किलोमिटरभन्दा बढी पहुँच मार्ग पनि बनिसकेको छ। र अहिले निर्माण कम्पनीले कामलाई केही तीव्रता दिन थालेको आयोजना निर्माण स्थलको कामलाई हेर्दाखेरि देखिन्छ। र पिप्लेमा अडिट नम्बर 2 त्यसै गरेर बुग्लको नजिकै अडिट नम्बर 2बाट यसको निर्माण भइरहेको छ, सुरुङ निर्माण भइरहेको छ। र यसलाई निर्माणको कामलाई प्रभावकारी बनाउनका लागि आयोजनाको तर्फदेखि र यसको परामर्शदाताको कम्पनी को वाकफोर्स कम्पनी रहेको छ, त्यसका प्रतिनिधिहरूले पनि नियमित आयोजना स्थलको निर्माण अनुगमन गर्ने गरेका छन् र निर्माण कम्पनीलाई निर्देशन दिने गर्दै आएका छन्। र यो आयोजनाको इलेक्ट्रोमेकानिकलको पनि ठेक्का प्रक्रिया ठेक्का भइसकेको छ। तीनवटा निर्माण कम्पनीको प्रस्ताव परेकोमा भारतीय निर्माण कम्पनी भेलले यसको ठेक्का पाएको छ र ठेक्का सम्झौता गरेर स्वीकृतिका लागि भारतीय एक्जिम बैङ्कमा पठाइएको रघुगङ्गा हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभएको छ।
हमें लेटर दे देते हैं कि हम इस लाइन को हमने शुरू किया है, उसके हिसाब से हमें इतने तक अलाउड कर दो।
र यो आयोजना यसअघि आइबिआरसिएल कम्पनीले ठेक्का पाएको थियो र आइबिआरसिएलको ठेक्का तोडिएपछि अहिले जेपीले पुनः नयाँ प्रक्रियाबाट ठेक्का पाएर निर्माण गर्न लागेको हो। र यो आयोजना बनेपछि म्याग्दीको जलविद्युत विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ र यो म्याग्दी जिल्लाको एउटा गौरवको आयोजना हो। यसलाई छिटो निर्माण सम्पन्न गराउनका लागि सरकारवालाहरूले ताकेता पनि गरिरहेका छन्।